नमस्कार साथीहरू, असोज 4 गते हुने सबै सङ्गठित संस्थाको प्री टेस्टको इक्जामलाई लक्षित गरेर तयार पारिएको सेट 18 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। इक्जाम अब नजिकिँदैछ साथीहरू, त्यही भएर प्र्याक्टिस चाहिँ एकदमै दह्रो गराउनु होला र तपाईँले प्रत्येक सेटलाई प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँ पास हुन मजाले सक्नुहुन्छ, समस्या नै हुँदैन। तपाईँले लगभग 70वटा जति सेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रत्येक सेटको तपाईँलाई PDF question paper, PDF answer note पनि उपलब्ध हुन्छ। म्याथको तपाईँलाई फिडब्याक आइ नै हाल्छ है। अनलाइन इक्जाम रिजल्ट सबैको व्यवस्था छ। यो स्क्रिनमा देखाएको डिटेलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा अहिले नै भाइबर मेसेज गर्नुहोला र तपाईँले साथसाथै यो तपाईँको सङ्गठित संस्था सम्बन्धी जानकारी रहेको छ, लगभग व्यवस्थापन र त्यो गरेर तपाईँको कानुन व्यवस्थापन प्लस सङ्गठित संस्था सम्बन्धी त्यो संस्थागत जानकारी भन्ने हुन्छ। त्यो गरेर तपाईँको लगभग 20 पूर्णाङ्क सोध्छ। त्यो 20 पूर्णाङ्क चाहिँ तपाईँले नोट पनि प्राप्त गर्न सक्नुहुनेछ र एकदमै महत्त्वपूर्ण एमसिक्यू पनि तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। त्यसको लागि ग्रुपमा जोइन गर्नुहोला, नत्र तपाईँले धेरै कुरा गुमाउनुहुन्छ है साथीहरू। यस सङ्गठित संस्थाको चाहिँ तपाईँले जसरी पनि पास गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिले नै जोइन गर्नुहोला, महँगो छैन, एकदमै सस्तो रहेको छ। र तपाईँले यो सेटको चाहिँ सित्तैमा पिडिएफ लिन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, म तपाईँले कसरी प्राप्त गर्न सक्नुहुन्छ त्यो जानकारी दिउँला है त। भिडियोलाई पुरै हेर्नुहोला, म यही भिडियो अन्तर्गत नै म तपाईँलाई जानकारी दिनेछु। यो सेटको क्वेसन पेपर र यो सेटको एन्सर नोट तपाईँले सित्तैमा प्राप्त गर्न सक्नुहुन्छ है त। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। हामीले फाइनल इक्जामको फर्मेटमा नै क्वेसनहरू तयार गरेका छौँ। यस्तै टाइपको क्वेसन सोध्ने हो है, त्यति अप्ठ्यारो पनि सोध्दैन, तर 45% तपाईँले ल्याउनु पर्ने हुन्छ। र यो 40 र 45 को बिचमा चाहिँ लगभग तपाईँको 15,000 जति स्टुडेन्ट हुनुहुनेछ। 5% कम भएर, 5 नम्बर कम भएर तपाईँ फेल हुने 15,000 जस्तो हुनुहुनेछ, यसमा डाउट छैन होइन। तपाईँको कमसेकम पनि 50-60 हजारले त यसको इक्जाम दिनुहुन्छ। त्यो हुनाले यसमा कोटा होइन है, कोटा छैन यसमा, तपाईँले पास भएदेखि पुग्ने हो, कोटाको कुरा हुँदैन। तर पास गर्न 45% ल्याउनुपर्छ। क्वेसन इङ्ग्लिस नेपाली मिक्स गरेर सोध्ने देखिन्छ, हामीले त्यसरी नै राख्नेछौँ र यहाँभन्दा पछाडि इङ्ग्लिसबाट पनि क्वेसन गराउँला। हेरिहालौँ है, धेरै कुरा के गर्नु। पहिलो नम्बरको क्वेसन रहेको छ, मध्यरातमा सूर्योदय हुने देश कुन हो भनेको छ। जापान, थाइल्यान्ड, नेदरल्यान्ड वा नर्वे भनेर अप्सनहरू दिएको छ। के होला त राइट एन्सर? ल साथीहरू गेस गरेर कमेन्ट गर्नुहोस् है। जस्तो एकको अब के हुन्छ त, जापान हो कि थाइल्यान्ड, नेदरल्यान्ड वा नर्वे भन्यो हैन। मध्यरातमा सूर्योदय हुने, मध्यरातमा सूर्य उदाउने देश त कुन हो? ल गेस गर्नुहोस् त, मध्यरातमा सूर्य उदाउने देश कुन हो त भन्दा अप्सन के होला? डी नर्वे है त यसको राइट एन्सर। यसरी तपाईँले एकको डी लेख्न सक्नुहुन्छ हैन, वानको डी लेख्दा भयो। यसरी प्र्याक्टिस गर्नुहोस् हैन। स्लोभाक गणतन्त्र कुन महादेशमा पर्ने राष्ट्र हो? अफ्रिका, एसिया, युरोप वा दक्षिण अमेरिका भनेर सोधेको छ हैन। कुन महादेशमा पर्छ त्यो कुरा चाहिँ तपाईँले छुट्याउनु होला है त। यसो नाम हेरेर पनि कतिपय कुराहरू थाहा हुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन सी युरोप महादेशमा पर्छ। सो टूको के भयो त? सी। यसरी कमेन्ट गर्दै जानु साथीहरू, प्र्याक्टिस गर्नुहोस्। उचाइका आधारमा कम उचाइदेखि बढी उचाइमा अवस्थित पहाडी प्रदेशमा अवस्थित केही उपत्यकाको सही क्रम छनौट गर्नुहोस् भनेको छ। उचाइको आधारमा कति भन्यो? कम उचाइदेखि बढी उचाइ भनेको छ है। जस्तो उदयपुर 360 मिटरको उचाइमा रहेको छ समुद्री सतहदेखि भने अब योभन्दा बढी उचाइ भएका जिल्लाका उपत्यका होइन, जिल्ला होइन उपत्यकाहरू चाहिँ यो जस्तो दाङ उपत्यका होइन, सुर्खेत उपत्यका होइन, 1 मिटरको मात्रै अन्तर रहेको छ दाङ र सुर्खेत। त्यसरी पोखरा उपत्यका, पाँचखाल उपत्यका, यिनीहरूको उचाइको आधारमा मिलाउनु पर्ने हो र यसको राइट एन्सर चाहिँ अप्सन ए नै हुन्छ है। उदयपुर, दाङ, सुर्खेत, पोखरा, पाँचखाल नै राइट एन्सर रहेछ। So option A right answer भयो है त। नेक्स्टमा हेर्नु पर्दा क्वेसन नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार विराटनगर महानगरपालिकाको जनघनत्व कति रहेको छ? 853 जना प्रति वर्ग किलोमिटर हैन, 1106 जना प्रति वर्ग किलोमिटर, 2062 जना प्रति वर्ग किलोमिटर वा 3168 जना प्रति वर्ग किलोमिटर भनेको छ। विराटनगर महानगरपालिका मोरङको है, मोरङको विराटनगर महानगरपालिकाको कुरा गरेको हो। यसको राइट एन्सर के होला त साथीहरू, तपाईँले गेस गर्नुहोस्। यसको राइट एन्सर हुन्छ अप्सन डी नै है त। यसको चाहिँ 3168 जना प्रति वर्ग किलोमिटर, अर्थात् एक वर्ग किलोमिटरमा 1 km स्क्वायरमा चाहिँ कतिजना बसोबास गर्छन् त औसतमा भन्दा 3168 जना प्रति वर्ग किलोमिटर। जस्तो नेपालको तपाईँको कति रहेको छ, ल कमेन्ट गर्नुहोस् त, नेपालको चाहिँ एक किलोमिटरमा औसतमा कतिजना बस्छन् भन्दा 198 जना बस्छन् नि। नेपालको 198 जना भए जस्तै विराटनगर महानगरपालिकाको यति रहेछ है त। अब हेर्छौँ, नदी किनारमा अवस्थित नगरहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। दुई चारवटा तपाईँलाई लेभल आइआईको क्वेसन पनि सोध्ने देखिन्छ, त्यो हुनाले त्यही अनुसार तयारी गर्नुहोला। लेभल आइआई भनेको चाहिँ जस्तो यो लेभल आईको भयो होइन, लेभल आईको भयो, अनि यो पनि आइआईकै यो मिलाउने टाइपको भनेको छ र यो पनि लेभल आइआईकै हो है त। लेभल थ्रीको चाहिँ सोध्दैन तपाईँलाई। लेभल थ्रीको भनेको अर्को यता हुन्छ, फेरि यहाँ पनि तपाईँको अर्को जस्तो नदी किनारमा, त्यसपछि यता जिल्ला पनि भन्न सक्यो नि होइन, मिल्यो नि त। अब जिल्ला यहाँ चाहिँ आई लेखिदिन सक्छ, अनि आईमा तपाईँको काठमाडौँको काठमाडौँ, अब काठमाडौँ नै लेखौँ न, काठमाडौँ भयो भनेपछि अर्को तपाईँको आइआईमा के हुन सक्यो त? नुवाकोट हुन सक्यो होइन, नुवाकोट हुन सक्यो। हो, यसरी हाम्रो राइट एन्सर के हुन्छ? जस्तो विदुर भनेको छ, जस्तो काठमाडौँ नै हेर्ने हो भने काठमाडौँ कहाँ पर्छ? यहाँ जाने भयो बागमती, एक के हुनु पर्यो? 4 नभएको त राइट एन्सर भएन भनेपछि यी दुईटालाई आउट गऱ्यौँ। त्यसपछि यहाँबाट कहाँ जान्थ्यो त? काठमाडौँ जान्थ्यो होइन त। यसरी ए को 4 आई होला एन्सर हुन्थ्यो लेभल थर्डमा, तर अहिले चाहिँ हामीले केसम्म मात्रै छौँ त? 1 4 सम्म मात्रै छौँ। यो दुइटैमा छ। जस्तो विदुर भनेको छ, अब विदुर यहाँ कहाँ छ त साथीहरू? सेतीगण्डकी हो कि त्रिशुली हो कि मादी भनेर भनेको छ। अब यसको राइट एन्सर के होला साथीहरू? बीको भन्दा त्रिशुली, विदुर त्रिशुलीको होला, 3 होला, त्यसपछि नुवाकोट होला होइन। यसरी हेर्दा बीको 3 हुनु पर्यो होइन, बीको 3 भएको अप्सन बीमा रहेछ। सो बी राइट एन्सर हाम्रो हुने देखियो। त्यसै गरेर सी पोखरा भनेको छ, पोखरा चाहिँ तपाईँको सेती गण्डकी, त्यसै गरेर दमौली मादी है त। पछिल्लो राष्ट्रिय जनगणना भनेको चाहिँ 2078 अनुसार हिमाली क्षेत्रको जनघनत्व प्रति किलोमिटर कतिजना रहेको छ? हामीले अघि हेरे जस्तै क्वेसन हो यो पनि। जस्तो नेपालको 198 जना रहेछ भनेपछि अब कहाँको भनेको छ त? हिमालीको त कम नै होला, यो त पोसिबल छैन। यी तिनवटा मध्ये एउटा राइट एन्सर हुने देखिन्छ र यसको राइट एन्सर के होला त? 24 जना, 34 जना, 33 जना भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी 34 जना हुन्छ है। फिजीमा सैन्य विद्रोह कहिले भएको थियो भनेर सोधेको छ। यो चाहिँ वर्ल्ड हिस्ट्रीबाट सोधेको प्रश्न हो है। सन् 1904 डिसेम्बर 4, सन् 2004 डिसेम्बर 4, सन् 2005 डिसेम्बर 4 वा सन् 2006 डिसेम्बर 4 हो कि कति? डिसेम्बर 4 नै दिइरहेछ। यसको राइट एन्सर हुन्छ अप्सन डी सन् 2006 डिसेम्बर 4 मा। सन् 2002 मई 20 मा 21औं शताब्दीको पहिलो स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुने राष्ट्र कुन हो? क्रोएसिया हैन, भियतनाम, पूर्वी टिमोर वा भुटान भनेको छ। सन् 2002 मई 20 मा 21औं शताब्दीको पहिलो स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुने राष्ट्र हो अप्सन सी पूर्वी टिमोर। 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलमा यातायात मन्त्री को थिए भनेको छ। सुवर्ण शमशेर जवरा, भद्रकाली मिश्र, यज्ञबहादुर बस्नेत, भरतमणि शर्मा भनेको छ। यी सबै मन्त्रीहरू हुन्, त्यति बेलाका नेपालका पहिलो मन्त्रीहरू पनि हुन् र यसको राइट एन्सर हुन्छ तपाईँको यिनी त ऊ भइहाले होइन, अर्थमन्त्री भए। हामीलाई खोजेको के हो भन्दा यातायात मन्त्रीको थिए त भद्रकाली मिश्र, जुन अप्सन बीमा देखिन्छ। नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह गोर्खाका राजा कहिले भएका थिए भनेको छ। विक्रम सम्वत 1779, विक्रम सम्वत 1700 कति 89, विक्रम सम्वत 1799 वा विक्रम सम्वत 1797। 1779 मा त उनको जन्म भयो होइन। अब जन्मिँदा बित्तिकै उनी राजा भएका होइनन् र उनी 20 वर्षको उमेरमा अर्थात् विक्रम सम्वत 1799 मा उनको बुबाको देहान्त पछाडि नरभूपाल शाहको देहान्त भएपछि उनी राष्ट्रपति, ए सरी राष्ट्रपति भन्दैछु मैले, राष्ट्रपति होइन राजा होइन त्यति बेला, अहिले पो राष्ट्रपति छन् त। अप्सन सी राइट एन्सर भयो है त। नेपालको कुन ठाउँमा ठिमाहा प्रथा रहेको छ? जाजरकोट, डोल्पा, हुम्ला वा मुला है? के भयो? मुगु हो?
सरी है, म एन्सर नोटमा त यो सजाएर राखिहाल्छु। मुगु, मुगु है त राइट एन्सर मुगु। मुगु राइट एन्सर नहुन पनि सक्छ, तर यहाँ मुगु लेख्न खोजिएको, typing mistake, not a problem साथीहरू। एन्सर नोटमा आइहाल्छ, ग्रुप जोइन गरिहाल्नुहोस् है त। के भनेको छ? ठिमा आपर्ता कहाँ छ होला साथीहरू? ल तपाईँ गेस गर्नुहोस् त। राइट एन्सर हुन्छ अप्सन सी, हुम्ला जिल्लामा रहेको छ है त। मुस्ताङ जिल्ला स्थित मुक्तिनाथमा कतिवटा गौमुखी धारा छन् भनेको छ? 68वटा, 108वटा, 208वटा वा 308वटा। यसको राइट एन्सर हुन्छ अप्सन बी, 108वटा रहेका छन् है मुस्ताङमा रहेको मुक्तिनाथमा। अब मारुनी नाच कुन जातिमा प्रचलित छ भनेको छ? थारू, राई, मगर वा शेर्पा भनेको छ। थारू, राई, मगर वा शेर्पा मध्ये राइट एन्सर के होला साथीहरू? ल गेस गर्नुहोस् तपाईँले। यसको राइट एन्सर हुन्छ अप्सन सी, मगर जातिमा प्रचलित रहेको छ। कर्णको धनुलाई के भनिन्छ? गाण्डीव, पिनाक, देवदत्त वा विजय भनेर अप्सनहरू दिएको छ। ल भन्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? कर्णको धनुलाई विजय होइन, कर्ण भने खतरा हुन् नि, थाहा पाउनु भएको छ होला। यसो हेरिदिनुहोस्, युट्युबतिर पनि हेर्न सक्नुहुन्छ तपाईँले यो महाभारत युद्ध, रमाइलो पनि हुन्छ, धेरै कुरा जानिन्छ पनि है। त्यसै गरी इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो भनेको छ? कस्तुरी, बादल पारी, जुन तारा वा माइती घर। कुन होला साथीहरू इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र? अप्सन बी बादल पारी हो है त। तल दिएका समसामयिक विषयलाई अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालमा फेला परेको 879औं पंक्षी भायोलेट कुकको वैज्ञानिक नाम क्राइसोककस के भन्यो साइन्थ्योरिकस हो भनेको छ। यो भनाइ ठिक हो। यो चाहिँ 879औं अर्थात् त अहिले त 900, यो भिडियो बनाउन्जेलसम्म 902वटा पत्ता लागेको छ। तपाईँले हेर्ने बेलासम्म बढ्न पनि सक्छ, ख्याल गर्नु होला। यो चाहिँ त्यो पत्ता लागेको थियो त्यति बेला। त्यसपछि शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी पलेसा गोवर्धन हुन् भनेको छ। यो भनाइ पनि के छ त? ठिक नै रहेको छ हैन। यो शिलापत्र भन्ने पत्रिका हो नेपालको, विशेष गरी अझ एमाले झुकाव भनेर भन्छन् है, मलाई त थाहा छैन हो कि होइन, अब भन्छन् भन्नेले कता देख्थेँ मैले। त्यसो भएर वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 मा छनौट हुन सफल व्यक्तित्व कामपा उपमेयर भनेको के हो? काठमाडौँ महानगरपालिका भनेको है। उपमेयर उनी सुनिता डङ्गोल हुन् भनेको छ। यो भनाइ पनि ठिक हो। र कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला काभ्रे पलाञ्चोक हो। कफी भन्दा बित्तिकै तपाईँले गुल्मीतिर सम्झिनुहुन्छ होइन है त। धेरै उत्पादन यो प्रख्यात जिल्ला त्यो हो, तर यो धेरै उत्पादन हुने चाहिँ कहाँ हो त? काभ्रे पलाञ्चोकमा हो है। जस्तो झापा धेरै धेरै उत्पादन हुने होइन, जस्तो तपाईँको मोरङमा धान खेती बढी उत्पादन हुन्छ होइन, त्यस्तो हुन्छ। तपाईँको प्रख्यात भनिनु र अहिले धेरै उत्पादन हुने अलि फरक कुरा जस्तो पनि हो है त। जस्तो इलाममा नै चिया बढी हुन्छ भन्ने छैन नि त, यो सर्वेक्षण अनुसार फरक फरक हुँदै जान्छ, कता कहिले कति उत्पादन हुन्छ बढी कति। यी सबै भनाइहरू हाम्रो सही भए है त। यहाँ दिएका चाहिँ अप्सन बी। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ। अब 24% हो कि 4% हो कि 14% हो कि 34% होला त साथीहरू? ल गेस गर्नु त है। नेपालमा सन् 2030 सम्ममा अबको लगभग 4-5 वर्षसम्ममा, 4 वर्ष जतिमा चाहिँ तपाईँको कुपोषणको दर चाहिँ 14%मा झार्ने लक्ष्य लिएको छ, जुन अप्सन सीमा रहेको छ। कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ है? अब तपाईँले भिडियो हेर्ने बेलासम्म गरिसकिएको पनि हुनसक्छ। अब यो सिलेबस त तपाईँलाई 8 वर्ष 9 वर्ष लागु हुनेछ होइन। 8-9 वर्षपछि तपाईँले हेर्दै हुनुहुन्छ भने पनि यही नै हो। त्यति बेला यी समसामयिक विषय चेन्ज हुन सक्छन्। जस्तो कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिनु भएको छ त? फक्ताङलुङ ताप्लेजुङ हो कि ओलाङचुङगोला ताप्लेजुङ हो कि चन्द्रगढी झापा हो कि पोखरा कास्की हो त साथीहरू? यसको राइट एन्सर के हुन्छ तपाईँले गेस गर्न सक्नुहुन्छ है साथीहरू। क्वेसन नम्बर 1 8 18 अनि क्वेसन नम्बर अर्को मैले टिपोट गर्नुपर्ने क्वेसन कति नम्बर एउटा मुलावाला थियो नि, त्यसलाई म चाहिँ इम्प्रुभ गर्नेछु। क्वेसन नम्बर 11 म टिपोट गरेँ। सानो सानो मिस्टेकलाई टाइममा नै इम्प्रुभ गरौँ भन्ने सिद्धान्तको अनुसार है। यसको राइट एन्सर के हो त साथीहरू भन्दा अप्सन ए है, फक्तालुङ ताप्लेजुङ है। नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ भनेको छ। नेपालले कहिलेसम्म चाहिँ हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ त भन्दा सन् 2030 सम्म है त, अप्सन बी। सन् 2025 अप्रिल 22मा मनाइएको विश्व पृथ्वी दिवसको नारा के रहेको थियो? Our planet our power, our planet our planet हो कि के हो? Our power our planet, save the planet हैन, अनि सेभ our planet भनेको छ। यो चाहिँ अब इङ्ग्लिस हो, यसलाई अब इङ्ग्लिसबाट राखिदिएको भए पनि तपाईँको राम्रै हुन्थ्यो होला। सेभ the planet यसरी हो हैन। अनि त्यसै गरेर यो आवर भनेको you're भनेको है, त्यसरी हो, यो बुझिहाल्नुहुन्छ। सोद्धा सायद तपाईँलाई इङ्ग्लिसमै लेखेर सोध्ला। यसको राइट एन्सर हो पा प होइन, पा प भनेर मैले भनेको थिएँ। यसको मतलब पा यहाँ छ, त्यसपछि प, अप्सन बी है त। Our power our planet, okay, option B right answer हुन गयो। नेपाल अधिराज्यको संविधान 2015मा अनुसूचीको व्यवस्था गरिएको थिएन, त्यसमा अनुसूची नै थिएन। जस्तो अहिलेको संविधानमा 9वटा अनुसूची थियो भने नेपाल अधिराज्यको संविधान 2015मा के थिएन त? अनुसूची नै थिएन भने कतिवटा धारा थिए त? अहिले जस्तो 308वटा धारा भए जस्तै नेपाल अधिराज्यको संविधान 2015मा कतिवटा धारा थिए भनेको छ। 57वटा, 67वटा, 77वटा वा 87वटा। ल चुज गर्नुहोस् वान अफ देम। यसको राइट एन्सर हुन्छ अप्सन सी। नेक्स्टमा जान्छौँ। नेपालमा प्रशासनिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भने नेपालको वर्तमान संविधानको धारा कतिमा यो सम्बन्धी व्यवस्था गरिएको छ भनेर भनेको छ है। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भनेर नेपालको वर्तमान संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 9मा, धारा 10मा, धारा 11मा, धारा 12मा। यसको राइट एन्सर हुन्छ अप्सन बी, धारा 10मा है। यो चाहिँ तपाईँको भाग 2 को पहिलो धारामा नै व्यवस्था गरिएको छ, अप्सन बी। नेपालको वर्तमान संविधानको अनुसूची कतिमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोधेको रहेछ है। अनुसूची 3, अनुसूची 4, अनुसूची 5, अनुसूची 6। यसको राइट एन्सर अप्सन बी, अनुसूची 4। नेपालको वर्तमान संविधान बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम कुन भाषामा शिक्षा प्राप्त गर्ने हक हुनेछ? नेपाली भाषा, अङ्ग्रेजी भाषा, मातृभाषा वा दोस्रो भाषा भनेर भन्यो। यसको राइट एन्सर हुन्छ नेपालको वर्तमान संविधान बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम मातृभाषा अनुसार चाहिँ शिक्षा आर्जन गर्ने अधिकार हुन्छ, जुन अप्सन सीमा रहेको छ। सन् 1935मा सारमा भएको कुन प्रत्यक्ष प्रजातन्त्र SRR हैन, यो यसमा भएको प्रजातन्त्र अन्तर्गत स्विजरल्यान्डको सार भूभाग जर्मनीमा गाभिएको थियो भनेर भनेको छ। यो चाहिँ रिकल है त, अप्सन बी यसको राइट एन्सर। नेपालको राजधानी काठमाडौँमा संयुक्त राज्य अमेरिकाको राजदूतावास कहिले समुद्घाटन भएको थियो भनेको छ। 6 अगस्त 1965, 6 अगस्त 1900 कति हो 56 रहेछ, त्यसपछि 57, 6 अगस्त 1958 वा 6 अगस्त 1959 भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी, 6 अगस्त 1959। नेपाल र जर्मनीको दौत्य सम्बन्धको स्वर्ण जयन्तीका अवसरमा नेपालमा हुलाक टिकटको प्रकाशन कहिले गरियो? सन् 2008, सन् 2010, सन् 2011 छैन, सन् 2012 वा सन् 2014 भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन के होला त? यसको राइट एन्सर भन्दा अप्सन हुन्छ डी, सन् ए यसको चाहिँ अप्सन ए होइन, सन् 2008 हो, 8 नै हो है त, no doubt. Option A right answer. संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कति धारा रहेका छन्? 64वटा धारा, 110वटा धारा होइन, 111वटा धारा वा 123वटा धारा भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी, धारा 111वटा रहेका छन् संयुक्त राष्ट्र सङ्घको बडापत्रमा है त। नेक्स्टमा हेर्छौँ, बोरोसिलिकेट काँचलाई डट डट ग्लास भनिन्छ भनेर भनेको छ है। ट्रम ग्लास, पाइरेक्स ग्लास होइन, क्रोमियम ग्लास वा म्याङ्गनिज ग्लास भनेको छ। राइट एन्सर हुन्छ पाइरेक्स ग्लास, अप्सन बी। मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कतिवटा हाडहरू रहेका हुन्छन्? 70 70वटा, 50 50वटा, 60 60वटा वा 80 80वटा भनेको छ। यसको राइट एन्सर के होला साथीहरू? ल तपाईँले गेस गर्नुहोस् त, गेस गर्दै गर्नुहोस् है। र तपाईँ हाम्रो डेली अनलाइन इक्जाममा सहभागी हुन चाहिँ होइन, डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुनको लागि चाहिँ के गर्नु होला त? भाइबर गर्नु होला है। भाइबर चाहिँ कुन नम्बरमा गर्ने त भन्दा साथीहरू तपाईँले यो 98 615 82933मा तपाईँले भाइबर गर्न सक्नुहुन्छ है त। 9861582933मा तपाईँले भाइबर गर्न सक्नुहुन्छ भनेर मैले जानकारी दिएँ। र मानव शरीरको अस्थिपञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कति कतिवटा हाडहरू हुन्छन् भन्दा 60 60वटा है त। अप्सन सी, सबैभन्दा बढी पनि हात शरीरमध्ये यो हात खुट्टामा नै हुने हो। त्यसै गरेर हेर्छौँ, नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 31। क्वेसन नम्बर 31मा के रहेको छ हेरौँ साथीहरू। र यो सङ्गठित संस्थामा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो है साथीहरू, यो एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। तपाईँ ग्रुप जोइन गर्नुभयो भने चाहिँ यो व्यवस्थापन सम्बन्धी सोधिने प्रश्नहरूको पनि तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो भनेको छ, who is the founder of POSDCORB, post curve? Henry Ford होइन, लुथर गुलिक, लुका पासिलोई होइन, त्यसै गरेर बेन्जामिन भनेर अप्सन दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? सङ्गठित संस्थामा यहाँबाट होइन, व्यवस्थापनबाट पनि प्रश्न 5वटा प्रश्न सोध्छ र हाम्रो ग्रुप जोइन गर्नुभयो भने ती सबै इम्पोर्टेन्ट क्वेसनहरूलाई हामीले 200-300वटा त्यहीँबाट फस्ने गरेर राखिदिन्छौँ। हाम्रो यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले अहिले नै भाइबर मेसेज गरेर ग्रुप जोइन गर्नुहोला। ग्रुप जोइन गर्नुभयो भने तपाईँको त्यहाँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू, यी सबै प्रश्नहरू आइहाल्छन् है त। यो क्वेसनमा राइट एन्सर के हुन्छ साथीहरू? यो पोस्ट कर्भ भन्ने छ नि, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ होइन, कोअर्डिनेटिङ, त्यसै गरेर यो कोअर्डिनेटिङ भनेको नै यो सिओबाटै हुन्छ है, कोअर्डिनेटिङ हुन्छ। त्यसपछि रिपोर्टिङ र बजेटिङ हुन्छन्। यी चाहिँ व्यवस्थापनका सिद्धान्तहरू अन्तर्गत अर्थात् कार्यहरू अन्तर्गत तपाईँको यो कार्यहरू भनौँ न, सिद्धान्त भन्दा पनि कार्यहरू अन्तर्गत चाहिँ यी कसले प्रतिपादन गरेका हुन् भन्दा अप्सन हुन्छ, कुन हुन्छ साथीहरू भन्दा option B Luther Gulick. Next question हेर्छौँ। क्वेसन नम्बर 32मा रहेको छ, नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइएको हो? विक्रमसम्म 2051 साल, विक्रमसम्म 2056 साल, विक्रमसम्म 2067 साल, विक्रमसम्म 2063 साल भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी विक्रमसम्म 2056 साल। कार्यालयको महत्त्वमा तलका मध्ये कुन पर्दैन? सेवा वितरक, समन्वय केन्द्र, मिलन केन्द्र, सहयोग प्रदायक भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी मिलन केन्द्र। संचारको अवरोध कुन होइन भन्यो? भौतिक अवरोध, मनोवैज्ञानिक अवरोध, हेलचेक्राई, सङ्गठनात्मक अवरोध भनेको छ। यसको राइट एन्सर हुन्छ हेलचेक्राई चाहिँ पर्दैन है त। यो त तपाईँले आफै हेलचेक्राई गरेको, हेलचेक्राई गर्न लाग्यो भनेपछि त काम सकियो होइन। अप्सन सी। एउटै पत्रले सबैलाई एकैपटक सूचना दिने गरिन्छ भने त्यसलाई के भनिन्छ? चलानी, परिपत्र, दर्ता वा माथिका सबै। यसको राइट एन्सर हुन्छ अप्सन बी परिपत्र है त। र सङ्गठित संस्थानमा तपाईँको 5वटा प्रश्न म्याथबाट सोध्छ र कस्तो प्रश्न सोध्छ त्यो हेरौँ है त। 36मा रहेको छ, रु 5मा 7वटा कागती किनेर रु 7मा 5वटा कागती बेच्दा नाफा वा नोक्सान कति प्रतिशत हुन्छ भनेर भनेको छ है। 5मा 7वटा किन्यो र 7मा कतिवटा बेच्यो त? 5वटा बेच्यो भनेपछि नाफा त नाफै होला जस्तो देखियो के अरे गाइस, हो कि नै है त? पहिला मूल्य लेख्ने भनेर मैले तपाईँलाई भनेको छु। त्यही भएर 5मा 7वटा, 7मा 5वटा यो दिएकै हो। अब क्रस गुणान गर्नुभयो भने के आउँछ? सिपी आउँछ। पहिला त किनेको मूल्य चाहियो नि त होइन, पहिला त किन्नु पर्यो अनि पो बेच्ने हो त। 5 पन्जे 25 होइन। पहिला मैले यो किन गरेँ? 5 पन्जे 25 भन्दा पहिला सिपी नकिनिकन बेच्न पाइन्छ त? पाइँदैन। र सिपी भनेको कस्ट प्राइस, कस्ट प्राइस भनेको किनेको मूल्य, क्रय मूल्य 25 रहेछ। त्यसै गरेर कतिमा बेचेको रहेछ त? यो यता गइयो भनेपछि फेरि के आउँछ? यहाँभन्दा बेस्ट आइडिया हुनु है, एकदम फास्ट हुन्छ यो, यही तरिकाले गर्नु होला। यस टाइपको क्वेसन सोध्न सक्छ, यस्तै यस्तै होइन, अलि अल्झाउने टाइपको 5वटा क्वेसन सोध्छ तपाईँलाई। 49, 7 साता कति हुन्छ? 7 इन्टु 7 गुणान गरेको 49, 49मा बेचेछ। यो के हो त? हाम्रो एसपी हो। हामीले के के पत्ता लगायौँ साथीहरू? ल भन्नुहोस् त, हामीले के के पत्ता लगायौँ? सिपी पत्ता लगायौँ 25 एन्ड एसपी पत्ता लगायौँ कति? 49। हामीले 25मा किन्यौँ, 49मा बेच्यौँ। अब वास्तविक हामीलाई नाफा कति भयो त? 25बाट जाउँ त हामी कति भयो? 45 हुँदा 20 हुन्थ्यो, 24 भयो, 24 भयो जस्तो लाग्यो होइन? होइन, यो 25 दुना 50 भन्दा एक कम 24 भयो। यो त वास्तविक नाफा र नाफा प्रतिशत निकाल्दैछौँ। नाफा प्रतिशत निकाल्दा सूत्र के हुन्छ प्रफिट पर्सेन्टको भन्दा वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100% हुन्छ। अर्थात् यो नाफा जहिले पनि, नाफा वा नोक्सान दुईवटै जहिले पनि केमा निकाल्नु पर्ने हुन्छ त हामीले भन्दा क्रय मूल्य सिपीमा। सिपी कति पत्ता लगाएछौँ? 25 पत्ता लगाएछौँ, मानेछौँ भन्दा भयो। भनेपछि अब इन्टु 100% त जहिले पनि 100मा हुन्छ। अब काट्थ्यौँ तल, 25 एकानी 25, 25 चौको 100, 24 चौको कति हुन्छ? 25 चौको भएको भए 100 हुन्थ्यो। भनेपछि चारचोटि एक घटाइदिनुहोस् त 100मा, 96 हुन्छ होइन? त्यही 96% नाफा हुँदो रहेछ। बाफ्रे, धन्नै दोब्बरमा बेचिएको रहेछ है। बुझ्नुभयो नि यो? केही छ डाउट? थाहा पाउनु पर्ने कुरा, यस्तो क्वेसन सोध्यो भने दुईवटा कुरा थाहा पाउनु होला। पहिला मूल्य लेख्ने, पहिला फेरि तपाईँले 7 लेखेर 5 लेख्नु भयो भने मिल्दैन यहाँ फेरि है। पहिला मूल्य पैसा हो कि पैसा ठुलो कुरा भने पैसा हो। 5 7 7 5, 5 पन्चै 25, 7 साता 49। कति नाफा भयो तपाईँको भन्दा 24 नाफा भयो। पर्सेन्टमा निकाल्नु छ 100, 25 चौको 100 होइन। अनि हाम्रो यहाँ मैले मात्र कति लेखेँ, यो 24 हो नि, 24 इन्टु 4 गर्दा 96। That's our right answer. योभन्दा अप्ठ्यारो सोध्दैन, यस्तै सोध्ने हो, ढुक्क हुनु होला है। योभन्दा पहिला पनि तपाईँले हेर्नुहोस् हाम्रो भनेको जस्तो क्वेसन आएको छ कि छैन। बालेन शाहले लगाउने कालो चस्माको क्रय मूल्य विक्रय मूल्यको 80% हुन आउँछ भने कति प्रतिशत नाफा रहेछ होइन? के को भनेको छ, को हेरौँ त, विक्रय मूल्य को, जेसँग को जोडिएको छ अफ भन्छ नि, त्यसलाई चाहिँ मान्ने हामीले। पर्सेन्ट निकाल्न 100 मानेको राम्रो, 100 मान्यौँ, 100को 80% भनेको क्रय मूल्य होला होइन। क्रय मूल्य 80% भनेको यो एसपी दियो, सिपी हाम्रो कति रहेछ, 80 रहेछ। भनेपछि कति नाफा भएछ, 20। त्यही अहिलेको जस्तै कतिमा किनेको, 80मा, 80लाई तल राख्यौँ होइन। यो भनेको के हो, वास्तविक नाफा 20 अपन क्रय मूल्य 80 इन्टु 100%। ओके, अब काट्थ्यौँ, चट चट काट्थ्यौँ चारचोटि, फेरि 4ले 100लाई काट्दा 25% आयो त, होइन त? केही थियो र गाह्रो छैन है त। A works twice as fast as B if B can complete work। नेपालीबाटै भनौँ, एले चाहिँ बीको, ए वर्क्स ट्वाइस भनेपछि के भयो त, बीको भन्दा यसले दोब्बर छिटो काम गर्छ र बीले चाहिँ एउटा काम चाहिँ एक्लै 12 दिनमा सक्छ र तिनीहरू ए र बी दुइटै सँगै काम गर्यो भने कति दिनमा सक्छन् भनेको छ। यसले 12 दिनमा सक्छ भनेपछि यसको दोब्बर काम गर्छ भनेपछि त यसले 6 दिनमै सक्यो, यो बीले भयो, यसले 6 दिनमै सक्यो होइन त। यी दुइटैले भाग जाने 12वटा काम थिए, एउटाले यति रहेछ होइन। यो कार्यक्षमता निकाल्न चाहिँ के गर्नुपर्छ, ठ्याक्कै उल्टो गर्नुपर्छ। 12 र 6 भयो, कार्यक्षमता चाहिँ के हुन्छ त, यो कार्यक्षमता ए को हो, यो बी को हो होइन। कार्यक्षमता यसको बढी हो नि त, यसले 1 दिन सक्छ, यसले 2 दिन सक्छ, यस्तै होइन त। अर्थात् तपाईँले यसलाई लेखेरै गर्दा कसरी गर्न सक्नुहुन्छ त भन्दा एउटा ए छ, एउटा बी छ होइन। अब ए चाहिँ तपाईँको एक हो भने होइन, ट्वाइस फास्ट भनेको छ, 12 दिनमा सक्छ भनेर भन्यो होइन। बीले चाहिँ कति दिनमा सक्छ अरे त, 12 दिनमा सक्छ भनेको छ। अब एले कति दिनमा सक्ला त हामीलाई त्यो पत्ता लगाउनु पर्नेछ। अब यसलाई चाहिँ तपाईँको मानौँ यसको कार्यक्षमता चाहिँ यो चाहिँ कार्यक्षमता भन्दा पनि यो चाहिँ बी भनेको हामीले 100 मान्यौँ भने यो कति हुने भयो त, ट्वाइस भनेपछि 120, 100, यस ट्वाइस फास्ट भनेपछि त यो 200 हुने भयो। यो 200ले एक्लै, यो 100ले एक्लै तपाईँको 12 दिनमा सक्छ, 100जनाले 12 अर्थात् 100 कार्यक्षमता भएको बीले 12 दिनमा अर्थात् 100जनाले 12 दिनमा सक्छन्, एकजनाले इन्टु 100 हुने भयो होइन। त्यसपछि हामीलाई कतिजना यी दुईटाले सँगै अर्थात् 300 जना हुने भए होइन, यसलाई जना जना मान्दा पनि हुन्छ। यसरी काटिदिनु भयो 12लाई चारचोटि हो गयो अप्सन यही पछिल्लो तरिकाले गर्नु होला, झुकिँदैन है। एउटा लिफ्टमा रहेका 6 जनाको औसत तौल 120 भनेपछि यिनीहरूको टोटल कति हुने हो, 12 छक्का 72 0 र 4 जनाको औसत तौल 6 चौको 24 होइन, 424 हो, 6 चौको 24, 400 24 रहेछ। भने दुवै लिफ्टमा भएकाको जम्मा अब दुईटा जोडिदिउँ, 4 2 4 जोडौँ, 4 6 7 4 कति भयो? 10 कि 11? 11 भयो, 11 भयो हैन। यो गुणान्त मैले ठिक गरिरहेको छु नि, 6 चौको 24 हुन्छ, त्यही भयो। 24को 4 हातमा लाग्यो 2, 4 0 4 2 भयो, त्यही भयो। अब यति भइसकेपछि यताको 12 सत्ता 12 छक्का 72 भयो। यति रहेछ। अब यसलाई चाहिँ हामीले कतिजनाले भाग गर्नुपर्ने छ? 6 र 4 जनाले 10 भयो। भाग गर्दा 116.4 त्यस्तो छ र 116.4 त छ नि त्यहाँ। हाम्रो के मिस्टेक गरियो? क्यालकुलेसन मिस्टेक हो। 12 छक्का 72 भनेपछि 7 र 2 72, 0 यो भइहाल्यो। त्यसै गरेर यहीँ मिस्टेक भएको हुनसक्छ, 1 0 6 4 मिस्टेक नहुनुपर्ने। 6 चौको 24को 4 हातमा लाग्यो 2, 4 0 4 4 0 कति भयो? 0 नै भयो, 2को 2 हुने भयो। ए ठिक ठिक। त्यसपछि 4 एका 4 भयो। अब 7 2 0 यो जोड्नु पर्यो, 4 यो 4 हुन्थ्यो नि त, मैले 6 लेखिरहेको छु, सरी फर that. Okay साथीहरू, बुझ्नुभयो नि कुरो कहाँ मिस्टेक भएको थियो भन्ने कुरा। यसमा कस्तो रहेछ भन्दा 4 भयो, 7 4 11, सरी। ल यति रहेछ। अब जम्मा जोड्ने दुईवटैको जोड्ने कति भयो त? 6 र 4 जोड्दा 10 भयो, त्यही 10ले भाग गरेको है। यो त हामीले यस प्लस हैन समेसन यसको बाई एन प्लस एन हुन्छ नि, N1 plus N2 गर्नुहुन्छ होला, कसरी गर्नुहुन्छ त्यही हो जोडेको। अब यसमा चाहिँ डाइरेक्ट सोल्युसन गरिने भएन एमसिक्यूमा, त्यसरी गरिएको सजिलै हो यो पनि। यसमा हेर्छौँ आइफोन 16 प्रो मोबाइल फोनको मूल्य 20% वृद्धि गर्दा 30%ले बिक्री परिमाणमा गिरावट आयो भने कुल कारोबारमा कति प्रतिशत नाफा वा घाटा भयो होला भनेर भनेको छ है। अब पहिला अब यसलाई एक्स मानेर गर्दा पनि हुन्छ अर्थात् मानेर गर्दा पनि हुन्छ। जस्तो पहिला यसको 20%ले वृद्धि गर्दा पहिला यसको मूल्य 100 थियो, 100 थियो, यो 100मा पहिला 100वटै बिक्री हुन्थ्यो मानौ, टोटल कति हुन्थ्यो त तपाईँको 10,000 रुपियाँको बिक्री हुन्थ्यो है। त्यसपछि यसको के गरियो त 20% मूल्य वृद्धि गरियो भनेपछि यसको 120 रुपियाँ बनाइयो। 30%ले बिक्री परिमाणमा कम आयो भनेपछि 100को 30% घटाउनु 70 भयो भनेपछि कति भयो? 12 साता 84 भयो, 0 0 भयो। भनेपछि पहिला 10,000 थियो, अहिले 84 भनेपछि 1,600को गिरावट आएछ। कुनमा गिरावट आएको हो त भन्दा सुरुको मूल्यमा, सुरुकोमा आएको भनेपछि इन्टु 100, 0 0 काट्यौँ, 0 0 16 मात्रै बच्यो। सो अप्सन डी यसको राइट एन्सर भएको छ है त। ओके साथीहरू, नेक्स्टमा हेर्छौँ 41मा नेपाल बिमा प्राधिकरणको मुख्य जिम्मेवारी के हो? बिमा कम्पनीको नियमन, बैंकहरूको अनुगमन वा धितोपत्र बजारको व्यवस्थापन वा कर सङ्कलन भनेको छ। यसको राइट एन्सर के होला त साथीहरू? ल तपाईँले गेस गर्नुहोस् त। नेपाल बिमा प्राधिकरणको मुख्य जिम्मेवारी चाहिँ बिमा कम्पनीको नियमन हो है त। यो त राष्ट्र बैंकको भयो, धितोपत्रको त यो सेवन एफसी के के छन् होइन, कर सङ्कलन अब सरकारको तर्फबाट हुने भयो। त्यसरी धितोपत्र बोर्डले स्वीकृत कम्पनीको के कसरी अनुगमन गर्छ भनेको छ। वार्षिक रिपोर्ट र लेखा परीक्षण, कर सङ्कलन, बिमा शुल्क निर्धारण, मुद्रा आपूर्ति भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए, वार्षिक रिपोर्ट र लेखा परीक्षण। ओके, नेक्स्टमा जान्छौँ हामी 43मा नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहन्छ? गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा अर्थ मन्त्रालय। र यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले कमेन्ट गर्नुहोस् है त। यो नम्बरमा चाहिँ तपाईँले 9767401473 चाहिँ वाट्सएप्स गर्नुहोला है त। तपाईँलाई यो सेटको नोट होइन, यो सेटको पिडिएफ क्वेसन पेपर र पिडिएफ एन्सर नोट चाहनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले SET सेट कति हो यो 18 हो क्यारे होइन, सेट 18 यति लेख्नु होला। अरू नमस्कार नमस्कार केही गर्नु पर्दैन, डाइरेक्ट यति लेख्नु होला सिधै है त, बाहिरै देखिने गरेर, भित्र ओपनै नगरिकन त्यो गर्नुभयो भने म तपाईँलाई ओन्ली यो कोड हो, यो कोड दिनु होला, सेन्ड गरिदिउँ है त। ओके, यसको राइट एन्सर के हो त भन्दा तपाईँको अप्सन ए गृह मन्त्रालय है त। नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिका तलका मध्ये कुन पर्दछ भनेको छ। यी माथिका सबै पर्छन् है। नोट निष्कासनमा एकाधिकार छ, सरकारको बैङ्क एजेन्ट वा सल्लाहकारको रूपमा पनि काम गर्छ, बैङ्कहरूको बैङ्क भनेर पनि, अर्थात् बैङ्कहरूको बैङ्क किन भनिन्छ भन्दा यसले अन्य बैङ्कहरूको चाहिँ निरीक्षण गर्छ कि अभिभावकको है, अन्य बैङ्कहरूको, जस्तो नबिल बैङ्कको अभिभावक नेपाल राष्ट्र बैङ्कको भनेर बुझिन्छ। त्यो कारणले लेखा प्रणालीको मुख्य उद्देश्य के हो? कर सङ्कलन, आर्थिक तथ्याङ्क व्यवस्थापन, कर्मचारी व्यवस्थापन, बजार अनुसन्धान भनेको छ। र यसको राइट एन्सर के हो त साथीहरू भन्दा हाम्रो राइट एन्सर हुन्छ लेखा प्रणालीको मुख्य उद्देश्य आर्थिक तथ्याङ्क व्यवस्थापन नै हो, अप्सन बी। द्वैत लेखा प्रणाली भन्नाले चाहिँ दुईवटै आम्दानी र खर्च दुवैको रेकर्ड राख्ने, अप्सन बी हैन। वित्तीय सङ्कटबाट बच्न के गर्नुपर्छ? बचत गर्ने, खर्च बढाउने, ऋण नतिर्ने, कर नतिर्ने भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए बचत गर्नुपर्छ। र बैङ्क खाता खोल्न के आवश्यक हुन्छ? परिपत्र, सरकारी स्वीकृति, सबैभन्दा बढी रकम वा माथिका सबै भनेको छ। ए त परिचय, ए परिपत्र होइन, परिचय पत्र हुनु पर्यो हैन। अनि वित्तीय साक्षर व्यक्तिले के गर्न सक्छ? वित्तीय रूपमा साक्षर छ, वित्तीय ज्ञान छ भने आफ्नो खर्च नियन्त्रण गर्न वा सबै किसिमका कर तिर्न, कानुनी सल्लाह दिन, स्टक मार्केट चलाउन। अलिअलि त सबै मिल्ला मिल्लान जस्तो लाग्छ हैन, कानुनी सल्लाह दिन चाहिँ अलि नमिल्ला, तर यहाँ चाहिँ अब सबैभन्दा बेस्ट मिल्ने चाहियो, त्यसो भए माथिका सबै त हुने भएन, अप्सन पनि छैन। आफ्नो खर्च नियन्त्रण गर्न चाहिँ सक्छ हैन। अनि विश्वमा सर्वप्रथम बजेट पेश गर्ने रबर्ट बाल्फोर कुन देशका प्रधानमन्त्री हुन्? अमेरिका, जापान, ब्रिटेन वा रुस? त्यति बेला ब्रिटेन, ग्रेट ब्रिटेन भनिन्थ्यो। अप्सन सी बेलायत हैन, युके, युनाइटेड किङडम यसको right answer. See you again with next video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। बाई।